नमस्ते नमस्कार सम्पूर्णमा, तपाईहरुकै ट्राभलिङ भ्लगबाट म राजेन्द्र राई उपस्थित भइसकेको छु र मैले यहाँ आयर सोको केही भिडियो क्लिपहरू तपाईहरुको माझमा लिएर उपस्थित हुने जमर्को गरेको छु।
टुङ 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 लगाएर कुदिरहेको छु तपाईँहरूलाई त्यो आयर सोको भिडियो देखाउनलाई। पल परबाट प्लेनको आवाज पनि आइरहेछ, माथि डाँडाबाट मात्रै, यहाँको रमिते डाँडा भन्छ, रमिते डाँडाबाट चाहिँ तपाईँहरूलाई चाहिँ म सबै दृश्य देखाउने कोसिस गर्नेछु।
फाइनल्ली म माथि रमिते डाँडामा चढिसकेँ, आइपुगेँ। अब यहाँबाट तपाईँको दृश्य भ्यूहरू म तपाईँहरूलाई प्रस्तुत गर्नेछु। यो डाँडा अल्ट्रासोकबाट यो क्यामेराले जति सक्दो जुम गरेर भिडियोहरू तपाईँहरूको माझमा प्रस्तुत गर्ने कोसिस गरिरहेको छु। रमिते डाँडाको वरिपरिको भ्यू राम्रो किसिमको देखिन्छ र पर अलिअलि देखिएको ठाउँ चाहिँ हो एयरपोर्ट। मैले यहाँ जुम गरेर देखाइरहेको छु र यति टाढोबाट मैले तपाईँहरूलाई आयर सोको दृश्य सक्दो जुम गरेर मेरो क्यामेराको जुममा आएसम्म, अझै योभन्दा बढी जुम पनि हुन्छ तर अलिक ब्याकग्राउन्ड झिरझिर भइरहेको छ, त्यो भएर मैले अहिले 15.7 जुम यो 15 प्रो म्याक्सको क्यामेराले यतिको जुम तानिरहेको छ। र यहाँ अन्त्यमा आज फ्ल्याग पनि माथिबाट झार्ने कुराहरू भइरहेको छ। त्यो भइन्जेलसम्म म तपाईँहरूलाई देखाउनेछु। अहिले यहाँ हामीले विभिन्न किसिमको प्लेनहरू अनि फायर जेटहरू यहाँ प्रस्तुत भइरहेको छ। अहिलेको यो दृश्यमा चाहिँ आँखाले हेर्दा भन्दा चाहिँ यो क्यामेरामा अलिकति राम्रो देखिरहेको छु मैले चाहिँ। अब यहाँ सबै आयरहरू हावामा चाहिँ यहाँ केही लेख्ने कुरोहरू भइरहेको छ। यहाँ पछाडिबाट धुवाँ फाल्दै त्यो धुवाँबाट चाहिँ केही लेख्ने कुराहरू भइरहेको छ। यो अलिकति दिउँसोको मध्याह्न 12-1 बजेको बेला हो र त्यो दिनमा भएको कारणले अलिकति साँझमा भएको भए चाहिँ अझै प्रष्ट देखिन्थ्यो होला। मौसमले चाहिँ साथ दिइरहेछ है, पानी परेको छैन। यहाँ यो प्लेनले चाहिँ के लेखिरहेको छ तपाईँहरूले यहाँ अनुमान लगाउन सक्नुहुन्छ। र तपाईँहरूको यो ट्राभल च्यानलबाट म राजेन्द्र राई, मेरो यो च्यानल नयाँ भएको कारणले गर्दा एक्सपेरिमेन्ट गर्ने क्रममा छु, अनुभव बटुल्ने क्रममा छु। तपाईँहरूलाई युकेको विभिन्न पपुलर प्लेसहरू लगायत नेपाल, युके अनि विभिन्न ठाउँमा ट्राभल गर्दा फेरि हेर्न भेटाउन नहुने ठाउँहरूमा म जाने प्रयास गर्नेछु र त्यहाँको भिडियोहरू तपाईँको माझमा ल्याउने कोसिस गर्नेछु। I hope तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भन्ने लाग्छ र सब्सक्राइब गर्नुहोला, जोइन हुनुहोला अनि भिडियो मन पऱ्यो भने तपाईँहरूले कमेन्ट, प्रतिक्रिया अनि मलाई सल्लाह सुझाव पनि गर्दै रहनुहोला र सक्दो तपाईँहरूलाई मन परेको खण्डमा चाहिँ भिडियोलाई सेयर पनि गरिदिनु होला। भिडियो बनाउन कति धेरै स्ट्रगलहरू गर्नुपर्छ, गाली पनि खानुपर्छ कहिलेकाहीँ, र त्यसको बावजुदमा पनि अब मैले चाहिँ यो डिसिजन गरेको छु।
मिटर सिस्टम निस्केको थियो क्या,
तपाईँहरूको माझमा मैले जति सक्दो विश्वको विभिन्न ठाउँको दृश्यहरू यो ट्राभलिङ भ्लगबाट चाहिँ प्रस्तुत गर्ने मैले अठोटको साथमा मैले यो च्यानल खोलेको छु भर्खरै।
त्यो सोना गर्दा के गर भनेको त यो उडेर छ,
र तपाईँहरूको साथ सपोर्ट र माया बिना केही पनि हुँदैन। एउटा त्यो भएको कारणले गर्दाखेरि सक्दो माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। अब यहाँ चाहिँ अघिदेखि यो प्लेनले केही कुरा यहाँ हामीलाई दर्शाइरहेको छ, लेखिरहेको छ। अब यस पछाडि अब हामीले फेरि एकछिनमा विभिन्न यस्तै रङ्गी चङ्गी बिरङ्गीहरू देख्नेछौँ।
ठोकिँदै ठोकेको नि हामीले गाडी कुदाए जस्तै हो क्या।
त्यो हेर्नको लागि चाहिँ तपाईँहरू यो भिडियोमा जोइन हुनुहोला। भिडियो धेरै लामो छ, 2-3 घन्टाको भिडियो छ।
स्क्रिनमा
मैले अहिले यहाँ तपाईँहरूको माझमा जति सक्दो छोटो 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 क्लिप, राम्रो क्लिपहरू मात्रै राख्ने, पस्किने कोसिस गरिरहेको छु।
टल्किँदैन वास्तवमा, केही पनि देख्दैन नि यसरी। देख्छ नि पुतली उडेको
पुतली।
पुतली जस्तो देख्छ त नि।
Come on. सानो आएछ क्या त्यो, अघि पुड्के आयो क्या।
अहिले चाहिँ म तपाईँहरूलाई यो लन्डन युकेको अल्ट्रासो फार्नबरो स्थित रहेको बिजनेस एयरपोर्टमा माथि को चाहिँ आकाशमण्डलमा भइरहेको आयर सो तपाईँहरूको माझमा राख्ने कोसिस गरेको छु। अब यो भिडियो लिन मिल्ने हो या नमिल्ने हो त्यो पनि मलाई थाहा छैन। यदि भिडियोलाई हटाउनु परेछ भने पनि मैले डिस्क्रिप्सनमा मेरो बिजनेस जिमेल प्लस नम्बरहरू मैले वाट्सएप फेसबुकहरू सेयर गरेको छु। र तपाईँहरूको यो साथ सपोर्ट र मायाको लागि thank you so much पनि भन्न चाहन्छु। र अहिले यहाँ यसरी दुईवटा प्लेन चाहिँ तल माथि गर्दै होइन, एकदमै मलाई चाहिँ एकदमै एमेजिङ अचम्म भइरहेछ, रमाइलो भइरहेछ। यसले एकदमै यो पल्टी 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 गरिरहेछ। अहिले चाहिँ यहाँ हामीले फार्नबरो एयरपोर्टमाथि यो झरेको छ।
सुतेर हेर्ने भए यहाँ आउनु है।
अर्कोले उता हेरिरहेछ, मेरो क्यामेराको फ्रेममा अटेको छैन, त्यो चाहिँ मैले एउटालाई मात्रै देखाइरहेको छु। ठ्याक्कै फार्नबरो एयरपोर्टमाथि ऊ अर्को माथिबाट झऱ्यो। यहाँ वरिपरि थुप्रै मान्छेको भिडभाडहरू देख्न सकिन्छ। र मैले त्यो भिडभाडहरू चाहिँ तपाईँहरूको माझमा राखिनँ। कति व्यक्तित्वहरू चाहिँ अब यहाँ पब्लिस गर्न नमिल्ने होला, उहाँहरूलाई त्यहाँ भिडियोको क्यामेराको अगाडि ल्याउन नमिल्ने होला। त्यो कारणले गर्दाखेरि यहाँ नेपाली अनि यहाँका सबै व्यक्तित्वहरू पनि यहाँ वरिपरि हामी देख्न सक्छौँ। अहिले मैले क्यामेरामा राखिनँ, तपाईँहरूले यहाँ हो हल्ला अनि आवाजहरू हेर्न सक्नुहुन्छ। विभिन्न फोटोग्राफीहरूदेखि लिएर यहाँ हामीले थुप्रै व्यक्तिहरूलाई डाँडामाथि देखिरहेछौँ। र मैले यो जुम घटाउँदाखेरि चाहिँ एयरपोर्ट चाहिँ एकान्त पल्लै कुनामा क्षितिज पारी नै छ यहाँ। अनि हेर्नु त मैले यति कष्ट गरेर तपाईँहरूको माझमा सक्दो भिडियोलाई रमाइलो अनि तपाईँहरूलाई पनि हेर्नमा दृश्य एकदमै रमाइलो होस् भनेर जुम गरेर मैले देखाइरहेको छु।
त्यो तिनवटा भएको होइन, तिनवटा मुख जस्तो भएको। साइड साइडमा भएको छ नि तिनवटा। त्यसले आज देखाएन त साँच्ची।
यहाँ प्लेनलाई त एउटा झिँगा जस्तो देखिरहेको छ। हेर्नुहोस् त यहाँ, प्लेनले अब त्यहाँ पाना बनाउँदैछ एकदमै, अनि त्यहाँ के के कुराहरू लेखिरहेछ।
मैले अस्तिको दिन देखाएको थिएँ हो त्यसले। पानी
यो चाहिँ एकदमै टाढो छ, तर पनि यो क्यामेराले चाहिँ मलाई यतिको साथ दिइरहेछ।
साइकल।
प्रष्ट देख्न नसके पनि हामीले अनुमान लगाउन सक्ने दृश्य मैले तपाईँहरूको माझमा पस्किरहेको छु।
भिडियो पनि खासै क्वालिटीको आउँछ जस्तो लागेन मलाई।
यता
मैले चाहिँ लाइफमा फर्स्ट टाइम यो आयर सो यसरी देखेँ अनि भिडियो प्रस्तुत गर्ने जमर्को गरिरहेको छु।
हिजो झन् फोन कसरी झार्यो त्यो भाइ?
वाउ,
यसबाट हेर्नु त मजा हुन्छ नि क्या।
भिडियो चाहिँ घन्टौँ घन्टाको थियो, त्यही पनि अब यो भिडियो लामै हुन्छ, भ्लग भनेपछि अलिकति लामै पनि हुन्छ। र समथिङ हाफ आवरमा चाहिँ म सबै कम्प्लिट गरेर माथिबाट फ्ल्याग झरेको दृश्यसम्म मैले अटाउने कोसिस गर्नेछु।
यो चाहिँ कराउँदैन हुन्छ नि।
मैले भिडियो लिँदाखेरि चाहिँ मलाई 3-4 घन्टा नै लागेको थियो, त्यही पनि मैले बिचबिचको राम्रो क्लिपहरूलाई मात्रै यहाँ पस्किने कोसिस गरिरहेको छु।
यसको लेन्स निकालेर मोबाइलमा
Come on come on come on.
सबै कुरा अटाउनको लागि चाहिँ अब धेरै भिडियो पनि ल्यान्दी हुने, लामो हुने भएको कारणले गर्दाखेरि यसरी हामीले जुमहरू घटाउँदाखेरि चाहिँ एकदमै पर देखिन्छ, सानो सानो चराहरू जस्तो देखिरहेको छ।
फर्केर आउँछ यता। आयो
त्यही पनि मैले सक्दो जुमिङ गरिरहेको छु।
Airport जाँदैछ एयरपोर्ट।
अहिले चाहिँ दुईवटा प्लेनले फेरि यहाँ धुवाँ छोड्दै छोड्दै यसले पनि केही गरेको छ, केही त्यहाँ केहीको सङ्केत दिएको छ।
केही देख्दैन त क्यामेराको क्वालिटी राम्रो भएर हो।
एउटा माथि गयो, एउटाले छोड्यो, दुइटै माथि गएको छ। सिधै माथि जाने, सिधै तल झर्ने एयर जेटहरू पनि छ। प्लेनको नामहरू पनि के के मलाई त अब त्यति थाहा पनि छैन होइन। कुन कुन प्लेनहरू यहाँ उडिरहेछ तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ।
तपाईँलाई प्लेनहरूको नामहरू छ भनेदेखि। कति टाढोमा छ यो एयरपोर्ट। मैले तपाईँलाई जुम गरेर सक्दो भिडियो अलिक रमाइलो होस्, भ्युवरहरूलाई हेराउनु इन्ट्रेस्ट हुने खालको मैले सक्दो कोसिस गरेको छु।
उता खसिएन।
जुममा अट्दो अनि जुमले तानिन्जेलसम्म।
केबाट जोडेको?
रिमोटबाट
कति ठुल्ठुलो लेन्स जोडेको त्यसमा त।
आँखाले हेऱ्यो भने त योभन्दा सानै देखिरहेछ, अनुमान लगाउन गाह्रो छ, तर क्यामेराको जुममा चाहिँ धन्न यतिको चाहिँ क्यामेराले
अर्कोसँग ठोकिन आँट्यो, ठोकिन आँट्यो
प्लेन आउँदैछ यार।
तानिरहेछ।
र त
एउटा माथि छ, एउटा तल होइन। यो दुईटाले अहिले देखाइरहेछ। अब यस पछाडि के हुन्छ त्यो हेर्न लागि तपाईँहरू कन्टिन्यू जोडिनु होला। यस्तो खालको प्लेन चाहिँ मैले कता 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 प्लेनतिर देखेको जस्तो लाग्छ।
त्यो फामरबाट आएको चाहिँ गइसकेको रहेछ नि आएको केटीहरू।
भिडियो चाहिँ गरेकै रहेनछ क्या, जुम मात्रै तिनवटा भयो। अघि भिडियो चाहिँ गरेकै रहेनछ क्या।
भिडियो चाहिँ नगरेर रहेछ, जुम गर्दै हेरिरहेको।
अँ जोडिएर उडिरहेको रहेछ। अब तिनवटा भयो, अब छवटा हुन्छ। यो त्यो पानीमा भन्छ नि हाम्रोतिर, त्यस्तै देख्छु त। अब
स्कुलमा
अस्ति है डरेरमा यस्तो उडिरहेको छ।
यिनीहरूले पनि गर्नु के गर्दैछ यहाँ पक्कै, के के चाहिँ गर्दै हो।
इन्डियाको खालको लाग्छ हौ मलाई त एयर सो त।
वहीँबाट देखिँदा होला त्यो एयरबाट ठ्याक्कै
चार तिनवटा कलरको हुन्छ, तिनवटा कलरकोले अबै।
यहाँ कत्रो धुवा छोड्यो यार त्यसले त।
यहाँ फेरि अर्को डिजाइनको प्लेन दुईटा जोडी आउँदैछ, एकदमै स्लो स्लो मोसनमा ठ्याक्कै एयरपोर्टमाथि अहिले राउन्ड गरिरहेछ।
मान्छे त कति हो कति हो।
ब्याड लक भन्छ रे यसलाई चाहिँ।
यो चाहिँ ब्याड लक हो क्या।
कहाँ मऱ्यो
वा
ल? यहाँ चाहिँ झन्डासँगै उडिरहेछ है। यहाँ त राम्रो देख्दैन।